आजको एपिसोडमा भाग लिनुहुने सम्पूर्ण मित्रलाई म भोजराज भट्टका तर्फबाट जय मसीह। आशा छ तपाईँहरू सबैजना सकुशलै हुनुहुन्छ होला र मलाई लाग्छ कतिपय मित्रहरूले त यो एपिसोडलाई बाटोमा एक्लै हिँड्दाखेरि पनि कानमा हालेर सुन्नु भएको हुनसक्छ, कतिले गाडी चलाउँदाखेरि पनि यो सुनिरहनु भएको हुनसक्छ, कतिले राति निन्द्रा नलाग्दाखेरि सुत्नुभन्दा अगाडि पनि कानमा हालेर यसको सहयोगबाट निन्द्राको लागि पनि प्रयोग गर्नुभएको हुनसक्छ भने कतिले साँच्चै एक्लै भएको बेलामा परमेश्वरको वचनको प्रकाशको लागि भोकाएको कारण, तिर्खाएको कारण पनि यो सुन्नु भएको हुनसक्छ। कतिपयको प्रश्नको जवाब खोज्नको लागि पनि यसलाई तपाईँले सुनिरहनु भएको हुनसक्छ होला। तर जस्तो सुकै अवस्थामा जहिल्यै पनि तपाईँले सुने तापनि म एउटा कुरो निश्चित भन्न सक्छु कि जब तपाईँ परमेश्वरको वचनलाई सुन्नुहुन्छ भने यो वचनको प्रकाशले तपाईँको जीवनमा जहिले पनि उन्नति र आशिष नै लिएर आउँछ। संसारका अरू अनावश्यक कुराहरू सुन्नुभन्दा परमेश्वरको वचनको व्याख्या सुन्नुभएको खण्डमा यसले तपाईँको जीवनमा जहिले पनि ज्योति ल्याउँछ र अन्धकारलाई जीवनबाट हटाएरै छाड्छ। त्यसै कारण मित्र, तपाईँले यो एपिसोडलाई र योभन्दा अगाडिका एपिसोडलाई पनि सक्नुहुन्छ भनेदेखि आफ्नो मोबाइलमा अथवा कुनै पनि डिभाइसमा डाउनलोड गरेर आफ्नो फुर्सदको बेलामा फेरि दोहोऱ्याइ तेह्राइ सुन्नको लागि पनि सञ्चय गर्न सक्नुहुनेछ। आजको एपिसोडलाई अगाडि बढाउनुभन्दा पहिला मलाई एकजना मित्र मेघ गजमेरले आज फेसबुकमा एउटा कमेन्ट, लामो कमेन्ट पठाउनु भएको छ। कमेन्ट लामो छ, त्यसकारण म पुरै त पढ्न सक्दिनँ अहिले, तर उहाँले त्यो कमेन्टको बीचमा प्रश्न गर्नुभएको छ अनि उहाँको त्यो प्रश्न पढेर हामी यो एपिसोडलाई अगाडि लैजाउँ। उहाँको प्रश्न यस प्रकार छ। अनि एउटा सानो प्रश्न, अहिलेको यो संसारमा धेरै गरिबीबाट गुज्रिएको छ। सायद उहाँले भन्नुभएको होला धेरै मानिसहरू गरिब छन्, यसको छुटकारा कसरी हुने? कतिपय प्रचारकबाट सुनिएको छ तिमीहरूले देऊ देऊ भन्ने मात्र सुनिन्छ, खास के दिने, कसरी दिने, कसलाई दिने? के त आर्थिकी गरिबीबाट छुटकाराको लागि पैसा नै दिनुपर्ने हो? कतिपय गवाही सुनिन्छ, मैले यो पास्टरको मण्डलीमा दिएँ र मैले आशिष पाएँ। के आफ्नो मण्डलीमा दिँदा आशिष नपाउने? अलिक वरिष्ठ पास्टरलाई दिँदा मात्र आशिष आउने हो? यस विषयमा अलिक स्पष्ट पारिदिनु भयो भने जो दिन नसक्नेहरू पनि आशिषित हुने थिए जस्तो लाग्छ। मेघजी, धन्यवाद तपाईँको प्रश्नको लागि। र यहाँहरूले यदि मेरा अगाडिका एपिसोडहरू सुन्नुभएको छ भनेदेखि त्यहाँ पनि मैले बडो स्पष्टसँग भनेको छु कि हामी गरिबीको चपेटबाट मुक्ति पाउने हो भनेदेखि कुनै मानिसलाई दिएर, मानिससँग करार बाँधेर, कुनै व्यक्तिलाई भाकल गरेर, देवी देवतालाई भाकल गरेर पुजेर पनि सम्भव छैन। यदि हामी गरिबीबाट मुक्त हुने हो भनेदेखि जसरी हामीलाई ख्रिस्टले हाम्रा पापबाट मुक्ति गरेको छ, त्यस्तै किसिमले येशू ख्रिस्टले हामीलाई हाम्रा गरिबीबाट मुक्त गरिसक्नु भएको छ भन्ने कुरालाई जबसम्म हामी विश्वास गर्दैनौँ तबसम्म यसले हामीलाई छोड्ने छैन। हामीसँग प्रशस्तै रुपियाँ पैसा हुन सक्छ, तापनि हामी गरिबको गरिबै हुन रहनेछौँ। जबसम्म जसरी हामीले हाम्रा पापको लागि येशू ख्रिस्टमा विश्वास गर्यौँ, त्यस्तै किसिमले हाम्रो प्रशस्तताको लागि पनि ख्रिस्ट येशूले कलवरी क्रुसमा हाम्रो लागि गर्नुभएको काममाथि जब हामी विश्वास गर्छौँ तब मात्रै गरिबीबाट हामी छुटकारा पाउँछौँ मित्र। नत्र प्रशस्तै सम्पत्ति भएका गरिबहरू थुप्रै छन् आज संसारमा। त्यसकारण मेघजीलाई र जस्तै थुप्रै अरू व्यक्तिहरू जसको जीवनमा यो अन्यल छ कि गरिबीबाट कसरी मुक्ति पाउने, गरिबीबाट कसरी छुटकारा पाउने भन्ने तपाईँको प्रश्न छ भनेदेखि कृपया यी एपिसोडहरूलाई सुन्दै गर्नुहोला र आगामी दिनमा पनि म निरन्तर यसमा केही कुरा बोलि नै रहनेछु। र पनि मुटु चाहिँ एउटा मुख्य तपाईँले समात्नुपर्ने मुटु चाहिँ हो कि जसले पापै जानेको थिएन उहाँ हाम्रो लागि पाप बन्नुभयो ताकि उहाँबाट हामी धार्मिकता प्राप्त गर्न सकौँ। त्यस्तै किसिमले हाम्रा सारा रोग पनि येशू ख्रिस्टले बोक्नुभयो र आज उहाँका कोर्राका चोटले हामी निको भएका छौँ। त्यसै किसिमले जो चाहिँ एकदमै आशिषित हुनुहुन्थ्यो तरै पनि सारा हाम्रा श्रापलाई आफूमा लिनुभयो र क्रुसमा हाम्रो लागि श्राप बन्नुभयो ताकि उहाँको त्यो कार्यबाट हामी अब्राहमलाई दिएका आशिषका भागीदार बन्यौँ। हामी अब आशिषमा छौँ, श्रापमा छैनौँ। त्यस्तै किसिमले येशू ख्रिस्टले हाम्रा सारा गरिबीलाई आफूमाथि लिनुभयो, हाम्रा लागि गरिब बन्नुभयो, ताकि उहाँको गरिबीबाट हामी धनी बन्न सकौँ, हामीमा प्रशस्तता आउन सकोस् भनेर परमेश्वरको वचनले अकाट्य रूपमा हाम्रो लागि प्रस्तुत गरेको छ। त्यो मात्र गरिबीबाट मुक्ति पाउने त्यो एउटा माध्यम हो, कलवरी क्रुसमा येशू ख्रीष्टले गर्नुभएको काम र बलिदान। अब त्यति भनिसकेपछि अर्को कुरो के चाहिँ, अब यहाँ मेघजीले पनि भनेअनुसार मानिसहरू धेरै दुःख कष्टमा भएर गइरहेका छन्। गरिबी मात्र होइन, आज धेरै मानिसहरूको शरीरमा बिरामीले निकै दुःख दिएको छ। बिरामी मात्र होइन, परिवारमा बिचल्ली छ, लोग्ने स्वास्नी बीचमा झगडा, कलह, बेमेल छ, बेखुसी छ, असन्तुष्टि छ। लोग्ने स्वास्नीमा आएको असन्तुष्टिको कारण छोराछोरी बिग्रिएर भत्किएर नाश भइरहेका छन्। साथीभाइ इष्टमित्र बीचमा दुश्मनी छ। जुनसुकै काम गर्दाखेरि पनि त्यसबाट उँभो लाग्नुको सट्टामा मान्छे उँधो नै लागि देखिन्छ। हेर्दाखेरि जीवन एकदमै दुःख र कष्ट, हाम्रो सामनेमा चारैतिरबाट यो गरिबी, दुःख, कष्ट, विपन्नताले घेरेको जस्तो लाग्छ। त्यो पर्खाल, त्यो पहाड हाम्रो सामनेमा उभिएको जस्तो लाग्छ। त्यस्तो अवस्थामा हामीले कसरी छुटकारा पाउने त? ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि भनिएको छ, पापीलाई उहाँले मुक्ति दिनुभयो, रोगीलाई चङ्गाई दिनुभयो, श्रापितलाई आशिषित बनाउनु भयो, गरिबलाई धनी बनाउनु भयो भनेदेखि त्यसलाई अब हाम्रो व्यक्तिगत जीवनको अनुभव कसरी बनाउने त? अनि सजिलो र साधारण उत्तर त हो, जसरी हामीले पापबाट मुक्ति पायौँ त्यसरी नै रोगब्याजबाट चङ्गाई, श्रापबाट छुटकारा र गरिबीबाट पनि मुक्ति पाउनु पर्ने हो, पाइने नै हो। त त्यसको लागि चाहिन्छ विश्वास मित्र। विश्वास बिना कुनै पनि कुराहरू सम्भव छैनन्। हिब्रूको 11:6 बडो स्पष्ट भन्छ, विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ। र जसरी येशू ख्रीष्टमा विश्वास नगरिकन हामी हाम्रा पापबाट मुक्ति पाउँदैनौँ, त्यस्तै किसिमले येशू ख्रीष्टले हाम्रा लागि गर्नुभएको काममाथि विश्वास नगरिकन हाम्रा गरिबी, हाम्रो सामनेमा उभिएको त्यो समस्याको पर्खाल अथवा पहाड पनि हटेर जाने छैन। विश्वास नै चाहिन्छ मित्र। अब त्यो विश्वासको बारेमा कुरा गर्दाखेरि म आज मर्कुसको 11 अध्यायमा केही पदहरू यहाँको सामनेमा राख्न चाहन्छु। तर त्यहाँबाट परमेश्वरको वचन पढ्नुभन्दा पहिला मेरो छोटो एउटा अनुभव तपाईँको सामनेमा प्रस्तुत गर्न चाहन्छु। त्यो चाहिँ के भनेदेखि, हुन त यहाँहरूले यदि चाहेको खण्डमा मैले मेरो जीवनको तिता मिठा अनुभवलाई किताबमा परिणत गरेको छु, जसको नाम हो ज्योतिषीले भत्काएको जीवन येशूमा पुनर्निर्माण। त्यो किताब अब केही कपीहरू मात्रै आशा चर्च काठमाडौँमा बाँकी छन्, बाँकी त सिद्धिसक्यो र नयाँ संस्करणको लागि तयारीमा छौँ। तापनि तपाईँले त्यो कतै खोज्नुभयो, पाउनुभयो भनेदेखि पढ्नुहोला, ज्योतिषीले भत्काएको जीवन येशूमा पुनर्निर्माण। र त्यसमा त्यसको सारांशमा भन्दाखेरि के चाहिँ भन्न सक्छु भने, जन्मसिद्धै बाबुआमाबाट म त्यागिएको व्यक्ति हुँ। 6-7 वर्षको उमेरमा आइपुग्दाखेरि नै जीवनको अर्थ सिद्धिसकेको थियो। धेरै मानिसहरूको हातबाट दुःख कष्ट झेल्दै म आएको थिएँ। 11 वर्षको उमेरमा बल्ल थाहा भयो मेरो पनि मामा बाबु घर परिवार रहेछ। मलाई घरमा ल्याइयो, तर त्यो घर आफ्नो जस्तो लागेन, घर जस्तो लागेन। 11 वर्षदेखि लिएर 16 वर्षको त्यो अन्धकारको युग भन्छु मेरो जीवनमा, म एकदमै मानसिक, शारीरिक र भावनात्मक दुःख र कष्टले हुर्केँ। मेरो दिमाग नै खलबलिएको थियो, मेरो मानसिक अवस्था नै ठिक थिएन। र 17 वर्षको उमेरमा आइपुग्दा आत्महत्याको चपेटमा बसिरहेको बेलामा ख्रीष्ट येशूको वचनले मेरो जीवनमा प्रवेश गर्दछ। 18 वर्षको उमेरमा मैले आफ्नो सम्पूर्ण जीवन ख्रीष्ट येशूको चरणमा सुम्पिदिएँ र त्यस पश्चात पनि क्रिस्चियनहरूकै हातबाट धेरै दुःख कष्टहरू पनि भोगियो। र ख्रीष्ट येशूमा विश्वास गर्दाखेरि पछि आमा बाबुसँग सम्बन्ध सुध्रिसकेको थियो, तरै पनि येशूमा विश्वास गरेको कारण बाबुले फेरि भन्नुभयो, तँलाई म अब अंश दिने छैन, कुनै पनि एक रीतिले तेरो एक टुक्रा पनि म केही पनि दिन्न भनेर बुवाले त्यो वचन बाछा बाँध्नु भएको थियो कि म तँलाई केही पनि दिने छैन। त्यसपछि मैले हुन त अब त्यति बेलामा जवान थिए, जोसमा होस थिएन। येशू प्रभु नै सबै कुरो हुनुहुन्छ र त्यो संसारको हुन त येशूलाई विश्वास गर्नुभन्दा अगाडि पनि खासै मेरो घरसँग त्यस्तो सम्बन्ध त थिएन। मैले भने, बुवा नो प्रब्लम, त्यसमा कुनै समस्या छैन, यो घरबाट एउटा सिन्का पनि म लाने छैन, तपाईँ चिन्ता नगर्नुहोस्। त्यस किसिमले मैले मेरो जीवनको सुरुवात गरेँ। अनि सुरुवात गर्दाखेरि पनि येशू ख्रीष्टलाई विश्वास गर्दा पनि कसैको घरमा भाँडा माझेर म पेट पालिरहेको थिएँ। र 18 वर्षको उमेरमा यीशुलाई विश्वास गरेँ। 19 वर्षको उमेरमा पूर्ण रूपले सेवा गर्न थालेँ। र सेवकाईको सिलसिलामा त्योभन्दा पहिला त म एउटा स्कुलमा पढाउँदै थिएँ। स्कुलबाट पनि सुसमाचार प्रचार गरेको आरोपमा निकालिदियो र स्कुलबाट निष्कासित भइसकेपछि एउटा चर्चमा मलाई महिनाको 300 रुपियाँ तलब दिएर म त्यहाँको एउटा फुल टाइम वर्कर भएर काम गर्दै थिएँ। र त्यस पश्चात म भारतमा गएर बाइबल अध्ययन गरेँ। बाइबल स्कुलमा पढ्दाखेरि पनि राति 4 बजे, बिहान 4 बजे उठेर 4 देखि 7 बजेसम्म किचनमा त्यो ब्रेकफास्ट के भन्छ नास्ता बनाउनुको लागि, खाना पकाउनुको लागि गर्थ्यो। 1 घन्टा कमाइको 25 पैसा भारू पाइन्थ्यो त्यो बेलामा, 1 घन्टाको भनेपछि 75 पैसा दिनमा कमाउँथेँ। र त्यस किसिमले मैले मेरो 4 वर्ष भारतमा गुजारा गरेँ। र त्यसको लगत्तै त्यसपछि म काठमाडौँमा एउटा बाइबल स्कुलमा पढाउँदै थिएँ। 1000 तलब थियो त्यो बेलामा, यो 1992 सालको कुरो गर्दैछु। 1000 तलब थियो, तर त्यसबाट खासै बच्ने कुरो केही पनि थिएन। र पनि 1993 को जनवरी महिनामा मैले बिहा गरेँ। बिहा गरेपछि एउटा चर्चमा मलाई सेवकाईको लागि ढोका खुल्यो भनौँ। र त्यो चर्चले मलाई त्यसपछि 93 सालको जनवरीबाट 2000 रुपियाँ दिन थाल्यो। त्यो 2000 रुपियाँबाट लोग्ने स्वास्नी हामी दुवैजना मिलेर सेवामा लागेका थियौँ। तर त्यो समयमा मेरो श्रीमती बिरामी पनि भयो र त्यो चर्चमा पनि त्यति राम्रोसँग पास्टरसँग मेरो मेल मिलेन भनौँ। अब तपाईँले ज्योतिषीले भत्काएको जीवनमा यो सबै कुराहरू पढ्न सक्नुहुन्छ, म छोटकरीमा तपाईँसँग बताउँदैछु। पछि कति 6-7 महिनापछि त्यहाँबाट हामी निस्क्यौँ। निस्किने बेलामा त्यो चर्चबाट निस्किँदाखेरि हाम्रो हातमा 1000 रुपियाँ पनि थिएन, 500 रुपियाँ पनि थिएन, 1000 त परै जाओस्। अनि बौद्धको महाङ्कालमा बस्थ्यौँ, त्यो चर्चले दिएको कोठामा बस्थ्यौँ। तर निस्किने बेलामा म र मेरो श्रीमती आफ्नो झोला बोकेर महाङ्कालबाट हामी चाबेलको मित्र पार्कमा आयौँ। सुशीला रेग्मी दिदी हुनुहुँदो रहेछ त्यहाँनिर। मित्र पार्कमा उहाँको घरमा कोठा खोज्दाखेरि मेरो श्रीमती दुई जिउको थियो र भाडा तिर्नको लागि पैसा त थिएन, र पनि हेरौँ के भन्दा रहेछन् भनेर गएर कोठा त हेरेँ। अनि हामीले मोलतोल पनि भयो, तर सुरुमै मैले भने, दिदी हामीसँग अहिले तुरन्तै भाडा एडभान्स दिने कुनै पनि योजना के अरे सम्भावना छैन हामीसँग, तर यदि तपाईँ हामीलाई दिनुहुन्छ भने हामी एक महिनापछि पक्कै पनि दिन सक्नेछौँ भन्दाखेरि त्यो दिदीले भन्नुभयो मेरो श्रीमतीलाई हेरेर, होइन तपाईँको श्रीमती यस्तो दुई जिउको भएको बेलामा यो जुलाई अगस्त महिनाको, जुलाई अगस्त महिनाको कुरा गर्दैछु म, बर्खा बेला जतिखेर पनि दिनुहुन्छ भाइ। अनि त्यो दिदी पनि फिलिपिन्समा लोग्ने स्वास्नीसँगै केही वर्ष बसेको कारण मेरो श्रीमती पनि त्यस्तै त्यस्तै देखेर भाषा पनि नआएको मेरो बुढीलाई माया लागेछ, म फिलिपिन्समा बहिनी त फिलिपिनो जस्तै देख्दो रहेछ भनेर बस्नुहोस् बस्नुहोस् भाइ, तपाईँलाई जहिले पैसा मिल्छ त्यतिखेर दिनुहोला भनेर पहिलो रात हामी त्यो नजिकैको पसलबाट कार्टुन बक्सहरू मागेर, हामीसँग केही पनि थिएन, लोड ओढ्ने ओछ्याउने केही पनि थिएन, कार्टुन बक्स ल्याएर त्यो कोठामा चिसो छिणीको कोठा थियो, भुइँतलाको, दुई जिउको श्रीमती र म कार्टुन बक्समा सुतेको रात पनि हामीसँग अझै हाम्रो मानसपटलमा ताजा छ। त्यस किसिमले मैले के भन्दैछु भनेदेखि मित्र, यस्तो स्थितिमा जीवन बिताउँदाखेरि मैले कहिले पनि आफूलाई गरिब ठानेन। जुन दिन मैले ख्रीष्ट येशूमा विश्वास गरेँ त्यो दिनदेखि मेरा सारा आवश्यकता मेरा प्रभुले जुटाउनुहुन्छ भन्ने प्रकारको भयङ्कर गजबको विश्वास मेरो मगजमा थियो। जसै उदाहरणको लागि मेरो महिनामा तलब 300 थियो म भारत जानुभन्दा पहिला। यो 87-88 को कुरो गर्दैछु म, 1987 को कुरो हो यो। 300 तलब थियो, त्यसपछि तलब लिए चर्चले दिन्थ्यो। चर्चकै एउटा छाप्रोमा बसेको थिएँ। एक दिन मेरो त्यो 300 पाएपछि चामल सामल किनेर मेरो लाउने लुगा थिएन, 100 मात्र लुगा थियो। एउटा राम्रो टी सर्ट आएको थियो, त्यसको 60 रुपियाँ पर्दथ्यो। मैले त्यो दिन तलब लिएर रासन पनि किनेँ, त्यहाँदेखि 100 रुपियाँ बाँकी, 200को रासन पानी किनेर 100 हातमा थियो र शनिबार आउन लागेको थियो, तरै पनि भोलि म 30 रुपियाँ चाहिँ मेरो दशांश हाल्छु र त्यसपछि 60 रुपियाँको एउटा टी सर्ट किन्छु, 10 रुपियाँ बाँच्छ भनेर म हिसाब गरेर चर्चमा जाने बेलामा 100 रुपियाँको नोट लगेर गएँ। त्यो चेन्ज गर्ने बिर्सेछु र भेटीको थैलो आइसक्यो सामनेमा। र हुन त पहिला त्योभन्दा पहिला पनि मानिसहरूले 50 रुपियाँ हालेर 40 रुपियाँ थैलोबाट छुट्टा के अरे खुजुरा निकालेर फिर्ता गरेको पनि देखाएको थिएँ। तर मलाई बडो अप्ठ्यारो लाग्यो, होइन होइन प्रभु, म के गर्ने होला, आज दशांश तपाईँको नाउँमा मैले छुट्याएको 30 रुपियाँ, तर 100 रुपियाँको एउटा मात्र नोट छ, अब यो के गरौँ के गरौँ भन्ने बेला होइन प्रभु माफ गर्नुहोस्, म दिन सक्दिनँ कि जसो छ भन्ने पनि शङ्का लाग्यो। होइन, मेरो जीवनमा मैले भेटी चढाउने बेलामा मेरो हातमा कहिल्यै पनि मैले छैन भने मात्रै मैले त्यसमा हाल्न सक्दिनँ थिएँ, तर मेरो पकेटमा रहन्जेलसम्म मैले कहिले पनि चर्चमा जाँदाखेरि भेटी हाल्न पाएन भने मेरो हृदय कस्तो कस्तो टुक्रिएर आउँथ्यो। अनि त्यो दिन पनि अब थैलोमा 100 रुपियाँ हालेर त्यसपछि बाँकी 70 रुपियाँ लिन पनि मन लागेन, त कता कता त्यो परमेश्वरको बेइज्जत गरेको जस्तो भयो, अनादर गरेको जस्तो भयो। अनि मैले विश्वासका साथ पनि प्रभु म तपाईँलाई दिन चाहन्छु, मेरो टी सर्ट पनि प्रभु म तपाईँलाई चढाउन चाहन्छु भनेर एउटा निर्दोष 18 वर्षको 19 वर्षको एउटा ठिटोले भन्दैछ र मैले त्यो टी सर्ट पनि प्रभुको लागि थैलोमा हालेँ। सबैजना सङ्गति सकेर घर गए। दुई करिब धनगढीको टन्टलापुर घाम थियो। गइसकेपछि म एक्लै थिएँ। अब मैले नै त्यो गुन्द्रीमा बस्थ्यौँ, गुन्द्रीहरू उठाउनुभन्दा पहिले एकजना दिदी फेरि फर्केर आउनुभयो, भाइ बोझ भाइ भनेर बोल्नुमा म बाहिर निस्केर गएँ। उहाँले भन्नुभयो, मैले अस्तिकै हप्ता तपाईँलाई यो एउटा खाम दिन खोजेको थिएँ, तर के के भएर मैले सकिनँ, यो लिनुहोस् भनेर मेरो हातमा खाम दिनुभयो र उहाँ सुट्ट फेरि फर्केर गइहाल्नुभयो। अनि कसको के भन्न नपाउँदै उहाँ गइहाल्नुभयो। खोलेर हेर्दाखेरि त्यो भित्र 300 रुपियाँ रहेछ। त्यो मेरो पहिलो जीवनमा परमेश्वरले गर्नुभएको आर्थिक चमत्कारमा आउने कुरो हो। त्यहाँदेखि मलाई विश्वास लाग्यो, होइन प्रभु, तपाईँको राज्यमा जब हामी विश्वासका साथ अगाडि बढ्दछौँ, त्योभन्दा अगाडि मित्र कतिपय दिनहरू म भोकै पनि बसेको छु, खाना पनि पुग्दैन थियो, 300 200-300 रुपियाँ के जाब पुग्थ्यो। तर मैले परमेश्वरलाई भने, प्रभु यदि तपाईँले दिनु भएन भने म खान्न पनि भनेर यो किसिमको त्यो भोक हडताल त होइन, तरै पनि जब प्रभुले जुटाउनुहुन्छ भने म कहिले पनि मानिससँग मागेर चाहिँ खाने छैन। म मानिससँग माग्नुभन्दा म भोकै मर्न तयार छु भनेर, किनभने परमेश्वर तपाईँले भन्नुभएको छ, माग त दिनेछ, खोज त भेटाउनेछ, घचघचा उगार्नेछ भनेर तपाईँले भनिसकेको कारण म तपाईँसँग मात्र माग्नेछु, मानिससँग म माग्ने छैन। र कति दिन, 3 दिनसम्म म कुनै पनि कुरो नखाएर पानी मात्र पिएर पनि, त्यो फास्टिङ बसेको होइन, खाना नभएर मैले नखाएर पनि म बसेको छु। त्यो विश्वासका साथ मैले जीवन ख्रीष्ट येशूलाई सुम्पेको थिएँ। र त्यो 300को चमत्कारले पछि ओहो 100 रुपियाँ प्रभुको लागि हालेको प्रभुले यति 3 गुणा बढी दिनुभयो। अब खै त्यो कुरो त्यति राखौँ। पछि जब काठमाडौँमा सेवा सुरु गर्दाखेरि श्रीमती दुई जिउको थियो र हाम्रो हातमा 1 रुपियाँ पनि थिएन। त्यो सुत्केरीको व्यथा लाग्यो। हामीसँग मित्र पार्कबाट, अब कुरा गर्नु, मित्र पार्कबाट, चाबेलको मित्र पार्कबाट, सायद कतिपय मित्रहरूलाई काठमाडौँको जियोग्राफी त्यति थाहा नहुन सक्छ, तरै पनि करिब करिब 10-15 किलो, 15 किलोमिटर टाढा नै पर्छ होला काठमाडौँको मित्र पार्कबाट पाटन अस्पताल जवलाखेलमा। अनि बिहान 4 बजे एकदमै श्रीमतीलाई अप्ठ्यारो भयो, आफूलाई थाहा थिएन, पहिलोपटक बच्चा, हामी जवानै थियौँ भने पनि हुन्छ। अब त्यो घरबेटीलाई उठाउँ भने पनि भएन, उनीहरू माथि सुतेको, गेट थियो माथि, केही नलागेर म त्यसपछि कोठाबाट यसो चाबेलको मेन सडक, मित्र पार्कको सडकमा आउँदाखेरि एउटा अटोलाई भेटाएँ मैले। अनि अटोसँग कुरा गर्दाखेरि जसोतसो गरेर 300 रुपियाँ हुने, हामीसँग ठ्याक्कै चानचुन त्यो खुद्रा पैसा समेत मिलाएर 300 रुपियाँ थियो। त्यो अटोलाई लगेर श्रीमतीलाई मैले बिहान 5 बजे, 5, 5:30तिर पाटन अस्पताल पुर्याएँ र भर्ना पनि भयो।
भर्ना भइसकेपछि बाहिर निस्किनु पर्ने। अब बाहिर निस्किनुभन्दा निस्केपछि चाहिँ जबसम्म डिपोजिट त्यतिखेर 1500 थियो, हेर्नुहोस् है, जबसम्म 1500 डिपोजिट गरिँदैन तबसम्म फेरि श्रीमतीलाई भेट्न पाइँदैन भनेर म भित्रको भित्रै थिएँ। 9 बजिसक्यो, म भित्रै छु। श्रीमतीको त्यो डेलिभरी पनि भएन, उसलाई एकदमै व्यथा त लागेको लागेको छ तर भएन, समयमा भएन। म एकदमै आपत विपत पऱ्यो, के गर्ने के गर्ने, कस्तो गर्ने कसो गर्ने। मैले कहिल्यै पनि प्रभु मानिससँग म माग्दिनँ भनेको थिएँ, तर अब श्रीमतीको यस्तो व्यथा छ र के कस्तो हुने हो, पहिलो पटक बच्चा जन्मिरहेछ, एकदमै अन्यलमा परेको बेलामा अन्तिममा केही नलागेर मैले प्रभुसँग भने, प्रभु मैले त वचन त दिएको थिएँ, म कहिले पनि मानिससँग माग्ने छैन भनेर, तरै पनि अब त नमागी भएन भनेर म मेरो पकेटमा एक दुईवटा कति कति खुजुरा पैसा अझै थियो। म अस्पतालबाट बाहिर निस्केँ, गएर एकजना मित्रलाई मैले फोन गरेँ। यो धुमाराईमा बस्नुहुन्थ्यो, धुमाराईभन्दा यता टङ्गालमा बस्नु, के पो भन्छ बिर्सिसकेँ नाम पनि, फिनल्यान्डको दाई हुनुहुन्थ्यो। उहाँ सँगसँगै केही समय मैले सेवा गरेको र उहाँसँग चिनजान पनि राम्रै थियो। फोन अब उहाँलाई नै गर्नु पर्यो भनेर फोन पनि कसरी दिमागमा त्यो रहिरहेछ, फोन गरेको ठ्याक्कै उहाँले उठाउनुभयो। मैले जय मसीह गुड मर्निङ मात्र के भनेको थिएँ, ए पास्टर बोज यहाँ माफ गर्नुहोस्, म हिजो आएको थिएँ तपाईँको ठाउँतिर, तर मेरो त्यो गाडी पार्किङ के के भएन, त्यस कारण म चाहिँ सरासर आइहालेँ। अनि मैले भने किन के को लागि आउनुभएको थियो भन्दा, ए तपाईँको विवाह गर्दाखेरि मैले काठमाडौँमा नै बिहा गरेको, त्यही चर्चमा बिहा गरेको जुन चर्चबाट हामी निस्केका थियौँ। बिहा गर्दाखेरि तपाईँको आमाको लागि एउटा गड मदर हुनुभएको थियो अस्ट्रेलियाको एकजना दिदी। त्यो गड मदरले अलिकति पैसा पठाएको थियो तपाईँको लागि, त्यो तपाईँको श्रीमतीको डेलिभरीको खर्चको लागि, तर म त्यहाँ आउनु पाएन, त्यसकारण कस्तो हुनुहुन्छ, हालखबर के छ भनेपछि म आकाशबाट खसे जस्तै भएँ। मैले उहाँलाई मलाई अलिकति पैसा दिनुहोस् न भनेर माग्नुभन्दा अगावै परमेश्वरले त्यहाँनिर जुटाइराख्नु भएको थियो, तर सायद उहाँले मेरो विश्वासको त्यो सीमालाई नाप्दै हुनुहुन्थ्यो होला। यो कबसम्म चाहिँ ममा विश्वास रहेछ, यो कस्तो मूर्ख छ कि बेकुफै हो कि भनेर सायद प्रभुले जाँच्नु भएको पनि हुनुहुन्थ्यो होला। श्रीमतीलाई दुःख दिने हो कि यसले भनेर पनि जाँचेको थियो होला। त्यसपछि हेर्नुहोस्, पाटन अस्पतालबाट फेरि एउटा अटोलाई मैले रिजर्भ गरेर धुमराईको त्यो कुनामा गएर त्यसपछि त्यो दाईबाट त्यो पैसा लिएर फेरि पाटन अस्पताल गएर त्यो अटोलाई पनि मैले त्यो चार्ज दिएँ र त्यसपछि 1500 डिपोजिट राख्नुका साथसाथै श्रीमतीलाई सबै चाहिने खर्चपात पनि त्यो पैसाले त्यस्तो किसिमले जुट्यो। म के भन्दैछु भने मित्र, यदि हामी परमेश्वरबाट हाम्रो सामनेमा खडा भएको पर्खाल हटेको चाहन्छौँ भनेदेखि तपाईँ र ममा विश्वासको आवश्यकता पर्दछ मित्र, कि परमेश्वरले जे भन्नुभएको छ उहाँले त्यो गर्नुहुन्छ भन्ने त्यो विश्वास तपाईँको मेरो हृदयमा बडो कटिबद्ध हुनुपर्छ। त्यसमा कहिले पनि हामी डगमगाउनु हुँदैन, मर्नु परे पनि हामी मर्नको लागि तयार हुनेछ। मैले त्यही भनेको थिएँ, प्रभु म एक्लै भए त म खाना नखाएर पनि मर्दिन तयार थिएँ, तर मेरो श्रीमतीलाई र जन्मिने बालकको लागि भने, त्यतिखेर डाक्टरले भनेको थियो तपाईँहरूको छोरा हो भनेर, मेरो जन्मिन लागेको छोराको लागि भए पनि अब के गर्ने प्रभु, म मेरो वचन तोड्छु, म आज फलानु कुनै एउटा व्यक्तिसँग माग्छु, अब एउटा नभए अर्को कुनै कुनै माग्नै पर्यो अब भनेर माग्नको लागि फोन मात्र के गरेको थिएँ, परमेश्वरले मलाई माग्न दिनु भएन। म माग्नुभन्दा अगावै परमेश्वरले त्यो प्रावधान कसै अरू व्यक्तिको हृदयमा बोलेर जुटाइसक्नु भएको थियो। यस्तो किसिमको विश्वास तपाईँ मेरो जीवनमा हुनुपर्छ मित्र, किनभने ख्रिस्ट येशू खालि त्यो एउटा डाँडाको देउता अथवा चौतारीमा बसिने त्यो खालको पाती चढाउने ढुङ्गाको थान होइन, उहाँ त जीवित परमेश्वर हुनुहुन्छ। उहाँले जे बोल्नु भएको छ त्यो उहाँ पुरा गर्नुहुन्छ। हेर्नुहोस् मित्र, तर तपाईँ र म कतिको विश्वास गर्छौँ त उहाँको वचनमाथि? अब त्यो कुरोलाई हामी मर्कुसको सुसमाचारको 20 पदबाट पढौँ। आउनुहोस् हामी पढौँ। बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँहरूले त्यस अन्जीरको रुखलाई जरैबाट सुकेको देख्नुभयो। अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी हेर्नुहोस्, तपाईँले सराप दिनुभएको अन्जीरको रुख त सुकेछ। अब बाइबल पढ्ने मित्रलाई यो कुनै अनौठो कुरो होइन, यो घटना तपाईँलाई थाहा छ होला। 22 पदमा, तब येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पूरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। मेरो जीवनमा आजसम्म पनि परमेश्वरले त्यो चमत्कार गर्नुभएको छ। मलाई अहिलेसम्म माग्न दिनुभएको छैन परमेश्वरले। र मेरा थुप्रै गवाईहरू अझै पनि लेख्न बाँकी नै छन्, तर पनि आज यति मात्रै तपाईँको सामनेमा भन्न चाहन्छु। मित्र, तपाईँ गरिबीबाट छुटकारा हुन चाहनुहुन्छ भनेदेखि त्यो परमेश्वरमाथि विश्वास गर्नुहोस् जसले तपाईँ र मलाई प्रशस्तताको जीवन दिन आउनुभएको छ भनेर बाचा दिनुभएको छ। मत्तीको 7:7 मेरो पहिलो जीवनमा पहिलो पटक अड्केको पद हो त्यो। बाइबल पढ्दाखेरि माग त तिमीहरूलाई दिइनेछ भनेको छ, खोज त तिमीहरूलाई भेटाउनेछ, घचघचाउ ढोका उघारिनेछ। त्यस किसिमले त्यो परमेश्वर जो तपाईँलाई दिन चाहनुहुन्छ, जो तपाईँको लागि ढोका खोल्न चाहनुहुन्छ, जो तपाईँले खोजेका कुराहरू तपाईँलाई दिन चाहनुहुन्छ। भजन सङ्ग्रह 103 भन्छ, परमेश्वरका उपकारलाई नबिर्से जसले तेरा सारा पापलाई क्षमा गर्नुहुन्छ, तेरा सारा रोगलाई निको पार्नुहुन्छ, तेरो जीवनलाई खाडलबाट छुटकारा दिनुहुन्छ, तेरो शिरमा उहाँले दया र करुणाको मुकुट लाउनुहुन्छ र तेरा मनका चाहनाहरू, मनका विचारहरू, भावनाहरू पूरा गर्नुहुन्छ ताकि तेरो जवानी चिल जस्तै नयाँ गरी होस् भनेर यस्तो परमेश्वरमाथि विश्वास गर्नुहोस् जसले तपाईँलाई औधी नै माया गर्नुहुन्छ, तपाईँको गरिबीबाट तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ, तपाईँको रोग ब्याजबाट चङ्गाई गर्न चाहनुहुन्छ, तपाईँका शत्रुहरूबाट तपाईँलाई विजयी दिन चाहनुहुन्छ, तपाईँको छोराछोरी बिग्रेका छन् भनेदेखि तपाईँका छोराछोरीलाई उहाँ सम्हाल्न चाहनुहुन्छ, फिर्ता ल्याउन चाहनुहुन्छ। परिवार भत्किएको छ, लोग्ने स्वास्नी बिचमा सम्बन्ध बिग्रिन आँटेको छ भने पनि परमेश्वर तपाईँलाई त्यहाँबाट छुटकारा दिन चाहनुहुन्छ र एउटा असल परिवार तपाईँको हातमा दिन चाहनुहुन्छ। तर त्यसको लागि मित्र, पहिलो कुरो येशूले भन्नुभयो, परमेश्वरमा विश्वास गर, परमेश्वरमाथि विश्वास गर कि प्रभु भलो हुनुहुन्छ। त्यसै कारण हिब्रू 11:6 विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव र जो उहाँ कहाँ आउँदछ त्यसले उहाँ हुनुहुन्छ र उहाँलाई प्रतिफल इमान्दारीता साथ खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भनेर पक्का विश्वास गर्नुपर्छ। त्यो विश्वास बिना असम्भव छ। दोस्रो कुरो, हृदयमा शङ्का नगर भनेको छ। यहाँनिर प्रभुले भन्नुभयो 23 पदमा, साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गर्छ भने त्यो पहाड पनि यसको निम्ति हटेर जानेछ। शङ्का हृदयमा, मगजमा शङ्का लाग्न सक्छ, होला कि नहोला भन्ने आउँछ, तर त्यसलाई चाहिँ तुरन्तै निकालेर होइन, परमेश्वरको वचनले भनेको छ, त्यसकारण मेरो आँखाले नदेखे पनि म परमेश्वरको वचनले भनेको आधारमा म विश्वास गर्छु भनेर तपाईँको हृदयमा चाहिँ परमेश्वरको वचनमाथि विश्वास हुनुपर्छ। अब त्यो विश्वास कहाँबाट आउँछ? परमेश्वरको वचनबाट। जबसम्म तपाईँ परमेश्वरको वचनलाई हृदयमा राख्नुहुन्न नि, तबसम्म तपाईँमा विश्वास हुने छैन। त्यसकारण विश्वासको कमी छ भने वचन खानुहोस्, रात दिन परमेश्वरको वचनमा मनन गर्नुहोस् र हृदयमा शङ्का नगर्नुहोस्, हृदयमा परमेश्वरको वचन राख्नुहोस्। अनि येशू प्रभुले यूहन्ना 15:7 भने, यदि तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भने त्यसपछि तिमीहरूलाई जे इच्छा लाग्छ माग र सो तिमीहरूका निम्ति गरिनेछ भनेर वचन दिनुभएको छ। तपाईँको हृदय परमेश्वरको वचनले भरिएको हुनु पर्यो। त्यसपछि यो प्रार्थना यसै विषयमा विश्वासकै कुरा गर्दाखेरि प्रभुले भन्नुभयो 25 पदमा, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि तिमीहरूका पिताले पनि तिमीहरूलाई क्षमा गरून्। मित्र, यो बडो गजबको खुड्किलो हो। यो धेरै विश्वासी मित्रहरू क्षमा दिन सक्दैनन्। क्षमा दिए त भन्छन्, तर वास्तवमा हृदयबाटै क्षमा दिएको हुँदैन। तपाईँको शत्रुले तपाईँलाई मार्न खोजेको छ भने पनि तपाईँले त्यसलाई क्षमा दिनै पर्छ। जबसम्म तपाईँले हृदयमा कसैलाई क्षमा नदिएर घृणा राख्नु भएको छ भने तपाईँको प्रार्थना कहिले पनि उत्तर आउने छैन मित्र। तपाईँको गरिबी, तपाईँको रोग ब्याजबाट तपाईँ उकासिनु हुने छैन। बडो बच्चा जस्तै भएर निर्दोष भक्त, बरु तपाईँ एउटा घाटा खानुहोस्, मान्छेले तपाईँको शिरमा खुट्टाले कुल्चोस्, तपाईँलाई उल्टै आक्रमण किन नगरून्, तर तपाईँले तिनीहरूलाई क्षमा दिनुपर्छ। कसैसँग पनि तपाईँले दुश्मनीको भावना राख्नु हुँदैन, घृणाको भावना हुनु हुँदैन, बदलाको भावना हुनु हुँदैन। परमेश्वरले जसरी तपाईँलाई क्षमा दिनुभएको छ त्यस्तै किसिमले अरूलाई पनि क्षमा दिनुहोस् र परमेश्वरले तपाईँको जीवनमा उदेकको काम गर्नुहुनेछ। मित्र, धेरै लोग्ने स्वास्नी बीचमा कहिलेकाहीँ झगडा हुन्छ, तपाईँले एक अर्कालाई क्षमा दिनु पर्यो। आमा बाबु छोराछोरी बीचमा सम्बन्ध बिग्रेको हुन्छ, क्षमा दिनु पर्यो। साथीभाइ बीचमा सम्बन्ध बिग्रेको हुन्छ, क्षमा दिनु पर्यो। आफ्नै नजिकको मान्छेले तपाईँलाई धोका दिएको हुनसक्छ, तपाईँले क्षमा दिनु पर्यो। म 6-7 वर्षको हुँदाखेरि मलाई एउटा आफ्नै मान्छेले निकै नराम्रो व्यवहार गरेको छ, तर पनि मैले त्यो व्यक्तिलाई क्षमा दिनुपर्छ। जबसम्म म त्यसलाई क्षमा दिन सक्दिनँ तबसम्म मेरो जीवनमा परमेश्वरले उदेकका काम गर्नुहुन्न मित्र। अनि सेवकाईमा आइसकेपछि धेरै क्रिस्चियन पास्टरहरूले मेरो विरुद्धमा हुनु नहुनु कुरो गरेको छ, आक्रमण गरेको छ। पास्टरहरू मलाई पिट्न आएका छन्, पास्टरहरूले मेरो विरुद्धमा गर्नु नगर्नु गरेको छ, तर पनि मैले तिनीहरूलाई क्षमा दिएन भनेदेखि मेरो जीवनमा परमेश्वरले यो उदेकका काम गर्नुहुने थिएन र मेरो पहाडहरू हटाउनु हुने थिएन। मित्र, तपाईँको गरिबीबाट तपाईँ छुटकारा हुन चाहनुहुन्छ, चङ्गाई तपाईँको जीवनमा आएको देख्न चाहनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले गजबको परिवर्तन ल्याएको देख्न चाहनुहुन्छ भनेदेखि कसैको विरुद्धमा पनि तपाईँको हृदयमा द्वेषको भावना हुनु हुँदैन, ईर्ष्या, इबी, डाहा, रिस, कलह, झगडाको आत्मा हुनु हुँदैन। मित्र, कसैलाई कुभलो नचिताउनुहोस्। तपाईँको हातमा, तपाईँको बसमा रहुन्जेलसम्म कसैको पनि कुभलो नचिताउनुहोस्। तपाईँको शत्रुको लागि पनि तपाईँले भलाइको कामना गर्नुहोस्, मद्दतको भावना राख्नुहोस्, सहायताको भावना राख्नुहोस् र परमेश्वरले तपाईँको जीवनमा उदेकका काम गर्नुहुनेछ। अनि त्यसपछि अर्को एउटा कुरो के भनेदेखि यहाँ प्रभुले के भन्नुहुन्छ भने 25 पदमा नै पढौँ, जब तिमीहरू 24 पद, यसकारण तिमीहरूलाई म भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ पाएका छौ भन्ने विश्वास राख र तिमीहरूको हुनेछ। पाएका छौ अथवा जब जसै तपाईँलाई अब आर्थिक कुराको समस्याले घेरेको छ भनेदेखि तपाईँले भन्नुभयो, प्रभु मलाई मेरो आर्थिक समस्याबाट छुटकारा दिनुहोस्। जब तपाईँले यसरी प्रभुसँग माग्नुभयो भनेदेखि परमेश्वरले अवश्य पनि मलाई मेरो आर्थिक समस्याबाट छुटकारा दिनुहुन्छ भन्ने कुरामा तपाईँ निश्चित हुनुपर्छ, विश्वास हुनुपर्छ, शङ्का गर्नु भएन। त्यसपछि त्यो कुरोलाई अब 23 पदमा जानुहोस्। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा, भनेको बोलेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यौ भने, है, बोल्ने कुरा आउँदैछ यहाँ, भनेको कुरो पुरा हुन्छ, बोलेको कुरो पुरा हुने विषयमा भनेको मतलब यदि तपाईँले आर्थिक कुराहरूको लागि प्रार्थना गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ प्रभु मलाई मेरो यो आवश्यकतामा साथ दिनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुभयो भने त्यसपछि विश्वास गर्नु प्रभुले दिनुहुन्छ भनेदेखि त्यसपछि तपाईँले त्यो आवश्यकतालाई मानिलिउँ, मेरो यो जसै श्रीमतीलाई अब हस्पिटलमा राखेपछि मेरो मनमा नै म भन्दै थिएँ, हे परमेश्वर मेरा आवश्यकताहरू पुरा गर्ने प्रभु तपाईँ हुनुहुन्छ, त्यसकारण ए अस्पतालको बिल त पुरा भइजा, तँलाई जति पनि तिर्नुपर्ने त तिर्नुपर्छ भनेर मेरो मनमा नै मुखले पनि पागल जस्तो पनि हुनु, कहिलेकाहीँ मान्छेले हामीलाई पागल पनि भन्न सक्छन्। म टेलिफोनको बुथमा आइपुग्दाखेरि पनि भन्दै थिएँ, हे अस्पतालमा डिपोजिट गर्ने पैसा 1500 थियो, ए 1500 त जहाँबाट भए पनि त निस्केर आइजा र मेरो श्रीमतीलाई म फेरि भेट्नको लागि जबसम्म म डिपोजिट गरेर राख्दिनँ तबसम्म जान पाइँदैन, त्यसकारण ए पैसा त जहाँबाट आउनुपर्ने त आइजा भनेर म बोल्दै थिएँ। त्यस्तै किसिमले तपाईँको जीवनमा के चाहिँ पहाड छ त्यसलाई निस्केर गइजा भन्नुहोस्, तपाईँले विश्वास गर्नुहोस् त्यो जानेछ। र तपाईँले परमेश्वरलाई भन्नुभयो प्रभु मलाई यति चाहिएको छ, प्रभुले दिनुहुन्छ भनेर विश्वास गर्नुहोस्, त्यो हुनेछ। जीवन र मृत्युको शक्ति तपाईँको जिब्रोमा छ भनेर हितोपदेशको 18 अध्यायको 20-21 पदमा तपाईँले हेर्नुहोस्। तपाईँले बोलेका कुराहरूमा जीवन र मृत्युको शक्ति छ। त्यस्तै किसिमले येशूले पनि भनेको कुरो पुरा हुन्छ भनेर यो पहाडलाई उखेलेर जा भनेको खण्डमा त्यसले भनेको कुरो हुनेछ। बोल्नुहोस्, अर्थात् परमेश्वरको वचनले तपाईँको बारेमा जे भनेको छ त्यो मात्र बोल्नुहोस्, जे पायो त्यही नबोल्नुहोस्। फेरि तपाईँको जीवन जिउने शैलीले पनि तपाईँको प्रार्थनालाई नकाटोस्, तपाईँको बोल्ने बोलीले पनि तपाईँको प्रार्थनालाई नकाटोस्। जसै उदाहरणको लागि कतिपय विश्वासीहरू मण्डलीमा आउँछन्, बिरामी भएर आउँछन्, अनि हामी प्रार्थना गर्छौँ, पास्टरहरूले प्रार्थना गरिदिन्छन्। प्रार्थना गरेर निस्किसकेपछि चर्चको ढोकाबाट बाहिर गेटमा, कम्पाउन्डमा फेरि कसैले जाने बेलामा जय मसीह दाई दिदी कस्तो हुनुहुन्छ, अहिले कस्तो छ भने, खै पास्टरले प्रार्थना त गरेको हो, म त 19को 20 कि 20को 19 पनि भएन, खै म त के गरौँ। यस्तो बोलीले के भन्दैछ भनेदेखि त्यो व्यक्तिले कहिले विश्वासै गरेको थिएन परमेश्वरले उसलाई निको पार्नुहुन्छ भनेर। पास्टरले जुन प्रार्थना गरेको छ त्यसमा पनि परमेश्वरले निको पार्न सक्नुहुन्छ भन्ने त्यो विश्वासको लक्षण नै देखा परेन। व्यवहार र बोलीले जुन कुरो परमेश्वरसँग मागेको थियो त्यसलाई काटिसकेको छ। अब खै हुन्छ कि हुन्न भने चाहिँ हुन्छ कि हुन्नमै जीवन बिताउने हो त्यो व्यक्तिले। तर हुन्छ, परमेश्वरले जे बोल्नु भएको छ त्यो कुरो हुन्छ। मैले अहिले आँखाले नदेखे पनि, मेरो शरीरले त्यो महसुस नगरे पनि परमेश्वरले जे बोल्नु भएको छ त्यो हुन्छ भन्ने विश्वास तपाईँमा छ भनेदेखि प्रभुले त्यो गर्नुहुनेछ मित्र। हार र जित भन्ने कुरा हातले होइन, बाहिर होइन, तपाईँ भित्रको विश्वासले निर्धारण गर्दछ मित्र। त्यस किसिमले आज तपाईँको जीवनमा आएका कुनै पनि पहाडहरू छन् भने त्यसलाई हटाउनको लागि तपाईँले परमेश्वरमा विश्वास गर्नुहोस् र हृदयमा शङ्का नगर्नुहोस्। बडो कटिबद्ध भएर भन्नुहोस्, हो मेरो मगजमा शङ्का आए पनि मेरो हृदयमा मलाई थाहा छ परमेश्वरले भन्नुभएको छ, जसले उहाँमाथि विश्वास गर्नेछन् तिनीहरू कहिल्यै शर्मिन्दा हुने छैनन्। परमप्रभुको नाउँ पुकारा गर्ने मानिसहरू लाजमा पर्ने छैनन्, तिनीहरूलाई परमेश्वरले शर्मिन्दा बनाउनु हुने छैन। उहाँले भन्नुभएको छ, माग त दिइनेछ, खोज त भेटाइनेछ, त्यसकारण म उहाँको वचनमाथि विश्वास गर्दछु। र त्यसपछि आफ्नो हृदयलाई जाँच्नुभयो र हितोपदेश 4:23 तपाईँले पढ्नुभयो भनेदेखि हृदयलाई एकदमै सुरक्षित राख, किनभने त्यहाँबाट जीवनका मुहानहरू निस्किन्छन्। यो हृदयमा तितोपना छ, हृदयमा घृणा छ, हृदयमा डाह छ कसैप्रति भनेदेखि तपाईँको प्रार्थनाको जवाब आउने छैन मित्र। क्षमा दिनुहोस्, माया र प्रेमले भरिएको व्यक्ति बन्नुहोस्। विश्वास र प्रेम सँगसँगै जाने कुराहरू हुन्। प्रेम बिना विश्वासले काम गर्दैन। तपाईँको हृदयमा शत्रुप्रति पनि प्रेम हुनुपर्छ भने अब जब कसैले तपाईँलाई थोरै चोट पुर्याएको थियो भने त्यसप्रति दुश्मनी गरेर बस्नु त कुरै भएन। त्यस किसिमले क्षमा दिनुभयो र आफ्नो वचन र बोलीबाट र आफ्नो व्यवहारबाट परमेश्वरको वचनको विरुद्धमा नभएर परमेश्वरको वचन सँगसँगै तपाईँ मन्जुर हुनुभयो भनेदेखि परमेश्वरले तपाईँको जीवनमा उदेकका काम गर्नुहुनेछ। र त्यसपछि सायद प्रार्थनाको जवाब आउनको लागि धेरै समय लागिसक्यो, आएको छैन भने पनि शङ्का गरेर त्यसको विपरीत जानुको सट्टामा तपाईँ परमेश्वरलाई प्रशंसा गर्दै धन्यवाद भएर बस्नुहोस्। प्रभुलाई धन्यवाद दिँदै बस्नुहोस् कि प्रभु आज नभए भोलि, भोलि नभए पर्सि तपाईँले जुटाउनुहुनेछ, तपाईँले गर्नुहुनेछ, तपाईँले मलाई मेरा गरिबीबाट मुक्ति दिनुभएको छ, दिइसक्नु भएको छ। अब त्यो मेरो अनुभवमा आउनु बाँकी मात्रै छ। मेरा रोगहरू तपाईँले चङ्गाइ गरिसक्नु भएको छ, अब मैले महसुस गर्न मात्रै बाँकी छ। मेरो खोल्नुपर्ने बाटो तपाईँले खोलिसकेको छ, बनाइसक्नु भएको छ, म त्यहाँ जानु मात्रै बाँकी छ। मेरो निम्ति हट्नुपर्ने पहाड तपाईँले हटाइसक्नु भएको छ, अब त्यो मैले देख्नु मात्रै बाँकी छ। यस किसिमले परमेश्वरमा कटिबद्ध भएर विश्वास गर्नुभएको खण्डमा मित्र तपाईँ एउटा विजयी जीवन बिताउन सक्नुहुनेछ। मैले आज लामो समय लिएछु, माफ गर्नुहोस्। अर्को एपिसोडमा फेरि कुनै यस्तै जिज्ञासाहरू लिएर आउनेछौँ। तबसम्म प्रभुले यहाँलाई आशिष दिनुभएको होस्। जय मसीह।